तिम्रो 25% तलब बढेको छ यसपालि। ल बधाई छ है।
के भएर आउनु भएको नि?
के भयो के भयो डाक्टर साहब, जाँच हो त्यही।
रातो मासु नखानु होला, गेडागुडी नखानु होला, ठिक हुन्छ है।
डाक्टर साहबले भन्नुभएको छ रक्सी मासु नखाऊ, रक्सी मासु नखाऊ। डाक्टर साहबले भन्नुभएको छ रक्सी मासु नखाऊ, रक्सी मासु नखाऊ। तिमीले भन्छौ अझै चर्को नुन हालेर पकाऊ, जागिर सरकारी, जागिर सरकारी, तिम्रो जागिर सरकारी। युरिक एसिडले बुढा मरे मरे भन्छ, मासु खान हुन्न तिमीलाई खाइदेऊ तरकारी, खाइदेऊ तरकारी। युरिक एसिडले बुढा मरे मरे भन्छ, मासु खान हुन्न तिमीलाई खाइदेऊ तरकारी, खाइदेऊ तरकारी।
जागिर खाएको भयो आज ठ्याक्कै 12 वर्ष, ठ्याक्कै 12 वर्ष। जागिर खाएको भयो आज ठ्याक्कै 12 वर्ष, ठ्याक्कै 12 वर्ष। खोली फर्किन्छ भन्थे फर्क्यो मेरो हर्ष, जागिर सरकारी, जागिर सरकारी, मेरो जागिर सरकारी। 25%ले बुढी तलब बढ्यो मेरो, मासु खाए पुग्छ मलाई खान्न तरकारी, खान्न तरकारी। 25%ले बुढी तलब बढ्यो मेरो, मासु खाए पुग्छ मलाई खान्न तरकारी, खान्न तरकारी।
जति तलब बढे पनि मेरो यस्तै किस्मत, मेरो यस्तै किस्मत। जति तलब बढे पनि मेरो यस्तै किस्मत, मेरो यस्तै किस्मत। कागलाई बेल पाके झैँ भयो नहर्सन विस्मत, जागिर सरकारी, जागिर सरकारी, तिम्रो जागिर सरकारी। युरिक एसिडले बुढा मरे मरे भन्छ, मासु खान हुन्न तिमीलाई खाइदेऊ तरकारी, खाइदेऊ तरकारी। युरिक एसिडले बुढा मरे मरे भन्छ, मासु खान हुन्न तिमीलाई खाइदेऊ तरकारी, खाइदेऊ तरकारी।
आज ढेँडो पकाउँ बुढी मासुसँग खानी, मासुसँग खानी। आज ढेँडो पकाउँ बुढी मासुसँग खानी, मासुसँग खानी। 25% बढेको छ मेरो तलब सानी, जागिर सरकारी, जागिर सरकारी, मेरो जागिर सरकारी। 25%ले बुढी तलब बढ्यो मेरो, मासु खाए पुग्छ मलाई खान्न तरकारी, खान्न तरकारी। 25%ले बुढी तलब बढ्यो मेरो, मासु खाए पुग्छ मलाई खान्न तरकारी, खान्न तरकारी।
मासु नखाएको पनि ठ्याक्कै 1.5 महिना भएछ। अब त्यो दाईको चाहिँ सरकारी जागिर है, तलब पनि टन्न बढेछ भन्ने सुनेको थिएँ। अब चट्ट गएर दाईकोमा गएर मासु हसुर्नु पर्छ, त्यसले दिनदिनै मासु हसुर्छ क्या। I am go, I am go.
तलब बढ्यो त्यस्तो दिन गयो जागिर सरकारी। जागिर सरकारी मेरो जागिर सरकारी, 25%ले बुढी तलब बढ्यो मेरो, मासु खाए पुग्छ मलाई खान्न तरकारी, खान्न तरकारी। 25%ले बुढी तलब बढ्यो मेरो, मासु खाए पुग्छ मलाई खान्न तरकारी, खान्न तरकारी।
भाउजू नमस्ते, दाइ घरमै हुनुहुन्छ होला नि? दाइसँग भेट्नु छ क्या मैले?
दाइ त सुत्या सुत्यै।
हिँड्नुहोस्, भेट्नु छ मैले।
ल त।
9 बजे नै अफिस जान्छौ आत्तिएर दौडी, आत्तिएर दौडी। 9 बजे नै अफिस जान्छौ आत्तिएर दौडी, आत्तिएर दौडी। ला भनेर कहिले दिनौ मलाई फुट्या कौडी। जागिर सरकारी, जागिर सरकारी, तिम्रो जागिर सरकारी। युरिक एसिडले बुढा मरे मरे भन्छौ, मासु खान हुन्न तिमीलाई खाइदेऊ तरकारी, खाइदेऊ तरकारी। युरिक एसिडले बुढा मरे मरे भन्छौ, मासु खान हुन्न तिमीलाई खाइदेऊ तरकारी, खाइदेऊ तरकारी।
मरिलानु के नै छ र हाँसी खुसी जिउला, हाँसी खुसी जिउला। मरिलानु के नै छ र हाँसी खुसी जिउला, हाँसी खुसी जिउला। यो तिजमा साडी अनि हारै किनिदेऊला, जागिर सरकारी। जागिर सरकारी मेरो जागिर सरकारी, 25%ले बुढी तलब बढ्यो मेरो, मासु खाए पुग्छ मलाई खान्न तरकारी, खान्न तरकारी। 25%ले बुढी तलब बढ्यो मेरो, मासु खाए पुग्छ मलाई खान्न तरकारी, खान्न तरकारी।
कुनै कुनै घरी घरी आउँछन् कस्ता कस्ता, के हो मलाई सबै केटी देख्छु परी जस्ता। भन्देऊ न साथी हो मैले रोजेको, जुन केटी देख्यो उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हो। कुनै कुनै घरी घरी आउँछन् कस्ता कस्ता, के हो मलाई सबै केटी देख्छु परी जस्ता। भन्देऊ न साथी हो मैले रोजेको, जुन केटी देख्यो उही मन पर्छ, जुन केटी देख्यो उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्।
होचो पनि मन पर्छ झनै अलि अर्को, रातैभरि उसैको झन् आउँछ धेरै झल्को। भनिदेऊ न साथी हो मैले रोजेको, जुन केटा देख्यौ उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्। होचो पनि मन पर्छ झनै अलि अर्को, रातैभरि उसैको झन् आउँछ धेरै झल्को। भनिदेऊ न साथी हो मैले रोजेको, जुन केटा देख्यौ उही मन पर्छ, जुन केटा देख्यौ उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्।
हेर्दिन म भन्छु फेरि आँखा गर्छन् दाबी, छोटो लुगा कि देखाएर नामे, भन्देऊ न साथी हो मैले रोजो कुन। जुन केटी देख्यो उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्। हेर्दिन म भन्छु फेरि आँखा गर्छन् दाबी, छोटो लुगा लगाएकी देखाएर नाभी। भन्देऊ न साथी हो मैले रोजो कुन। जुन केटी देख्यो उही मन पर्छ, जुन केटी देख्यो उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्।
लामो वर्ष सङ्लो भिर्ने पैटै च्यातिएको, केटीदेखि आँखा मर्छ कति मतिको। भनिदेऊ न साथी हो मैले रोजो कुन, जुन केटा देख्यो उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्। लामो वर्ष सङ्लो भिर्ने पैटै च्यातिएको, केटीदेखि आँखा मर्छ कति मतिको। भनिदेऊ न साथी हो मैले रोजो कुन, जुन केटा देख्यो उही मन पर्छ, जुन केटा देख्यो उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्।
भन्छे अझै खाली नै छ मेरो दिलको बारे, ओठ टोकी हाँसिदिन्छे आँखा मारी मारी। भन्देऊ न साथी हो मैले रोजो कुन। जुन केटी देख्यो उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्। भन्छे अझै खाली नै छ मेरो दिलको बारे, ओठ टोकी हाँसिदिन्छे आँखा मारी मारी। भन्देऊ न साथी हो मैले रोजो कुन। जुन केटी देख्यो उही मन पर्छ, जुन केटी देख्यो उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्।
किन होला यति धेरै उसकै झल्को आउने, मलाई मन पर्ने साह्रै कानमा मुन्द्रा लाउने। भनिदेऊ न साथी हो मैले रोजो कुन, जुन केटा देख्यो उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्। किन होला यति धेरै उसकै झल्को आउने, मलाई मन पर्ने साह्रै कानमा मुन्द्रा लाउने। भनिदेऊ न साथी हो मैले रोजो कुन, जुन केटा देख्यो उही मन पर्छ, जुन केटा देख्यो उही मन पर्छ, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्, जवानी उस्तै हो कि मेरा आँखा उस्तै हुन्।
भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। कवि शिरोमणि लेखनाथ पौड्याल। हामी सबैका प्यारा सुपुत्रद्वय सुविशन पाण्डे र किरण पाण्डेको सामूहिक निधनले हामी अत्यन्तै मर्माहत भएका छौँ। यस दुखद घडीमा मृत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। साथै धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी भगवानसँग प्रार्थना गर्दछौँ। यो तीजको गीती कोसेलीको माध्यमबाट मृत आत्माले सदैव शान्ति पाओस् अनि स्वर्गमा बास होस् भनी कामना गर्दछौँ।
ल है, सबैजना भुल्केचौरमा नाच्न गाउन रमाउन आउन पर्यो है जनता हो, त्यही भन्न आएको छु म त।
तिजको बेला चेलीको भेला, तिजको बेला चेलीको भेला, हाम्रा गाउँको भुल्के चौरमा, हाम्रा गाउँको भुल्के चौरमा, हाम्रा गाउँको भुल्के चौरमा। पल्लारे कान्छीले रोजे डोको छोडेर, तल्लारे सानीले बारीको झार गोडेर, पल्तिराकी माइलीले घरको भान्सा छोएर, कटर पाटे साइलीले लैनो भैँसी धोएर, अनि नाच्न आउँछन्, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा। गोठकी सानीले मनको पिर फोरेर, रक्सेटीको धारामा गाग्रीमा जल भरेर, रिपकी जेठीले राम्रा कपडा लाएर, लेकमुनिकी सानीले स्याम्म दर खाएर, अनि नाच्न आउँछन्, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा। आपा रुखे घरका सबै हिँडे बुहारी, काब्रा रुखे जेठीले धान मकै सियारी, पिपल चौरे माइलीले तिजको पर्व कुरेछन्, बर्मुनीकी साइली हेर फुरु फुरु पुरेछन्, अनि नाच्न आउँछन्, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा। ढाड गैराकी साइली हिँडिन् गोठलै जति सकेर, नयाँ घरे कान्छीले ढिकी झाँतो गरेर, मर्डर रुखे माइली हिँडिन् बाख्रा पाठा थुनेर, सिरन घरकी कान्छीले डोको मान्द्रो बुनेर, अनि नाच्न आउँछन्, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा। पारी डाँडाकी जेठीले फेसबुकै छोडेर, टेकमुनिकी माइलीले विघ्न बाधा तोडेर, फुलपाटाकी राइलीले घरको काम सकेर, जिम्मालले कान्छीले दुधे बालक बोकेर, अनि नाच्न आउँछन्, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा। लेखकी काइली हेर्छिन् भुल्के चौर सरर, मुखिया रे कान्छी लाउँछिन् रातो साडी फरर, बुढा रे राइली दङ्ग तिजको गीत गाउनलाई, गैरा रे जेठी मख झम्केर नाच्नलाई, अनि नाच्न आउँछन्, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा, अनि नाच्न आउँछन् भुल्के चौरमा।
गाउँका चेली बेटी भुल्के चौरमा रङ्गिए, म पनि नाच्न भनी यिनकै बिचमा जङ्गिए। मनमा पिर लिन हुन्न गीतै गाएर हुर्राइदेऊ, लौ नसिब यी चेलीका राम्रा सपना पुर्याइदेऊ। अनि नाच्छौँ सबै, अनि नाच्छौँ सबै भुल्के चौरमा, अनि नाच्छौँ सबै भुल्के चौरमा, अनि नाच्छौँ सबै भुल्के चौरमा। तिजको बेला चेलीको भेला, तिजको बेला चेलीको भेला, हाम्रा गाउँको भुल्के चौरमा, हाम्रा गाउँको भुल्के चौरमा, हाम्रा गाउँको भुल्के चौरमा। अनि नाच्छौँ सबै, अनि नाच्छौँ सबै भुल्के चौरमा, अनि नाच्छौँ सबै भुल्के चौरमा,